अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बिचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। यति भनियो भने व्यक्तिको अरू गोपनीयता र अरू हिसाबले सबै कुरा नराख्ने विगतको परम्परालाई यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने म सबैभन्दा पहिले आग्रह गर्न चाहन्छु। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ। अहिले सातवटै प्रदेशमा यो केन्द्रमा रहेको टेकु स्तरको ल्याब विस्तार गर्ने खालको अभियानमा हामी जुटेका छौँ। प्रत्येक प्रदेश सरकारसँग हामीले प्रदेशको मुख्यमन्त्री र सामाजिक विकास मन्त्री सहितको बैठकबाट हामीले सामूहिक त्यो निर्णय पनि गरेका छौँ। उहाँहरू पनि त्यो काममा लाग्नुभएको छ। सम्बन्धित प्रदेशमा एउटा अनिवार्य यो रोगसँग सम्बन्धित मात्रै उपचार गर्ने अस्पतालको रूपमा परिभाषित गरेर त्यहाँ काम गर्ने कुराको लागि र यहाँ माथि पनि हामीले केही अस्पतालहरूलाई त्यो विषयमा तोकेका छौँ। त्यही उपचारसँग सम्बन्धितको विषयमा हामीले प्रदेशलाई पनि।